त्यसले मलाई ताकिरहेको जस्तो हुने। मलाई त्यो सुरुमा एक दुई टेक लिन मलाई गाह्रो भएको थियो, तर जब मैले टेक लिने बेलामा मेरो अग्रज आदरणीय राजाराम पौडेल अगाडि आउनुभयो ट्याक्क, अनि मलाई त्यो सारा डरहरू भाग्यो के, जुन क्यामेरा कन्सियस माइन्ड थियो त्यो डरहरू पुरै भाग्यो। किनभने मान्छेमा अपनत्व फिल हुँदो रहेछ। हामी लामो समयसम्म सँगै रङ्गमञ्चमा काम गऱ्यौँ। त्यस पछाडि उहाँ जब उभिनुहुन्थ्यो मलाई टेकको बेला डाइरेक्टर क्यामेरा भन्दा पनि मलाई राजाराम दाई चाहिन्थ्यो। जब राजाराम मान्छेहरू आफूलाई राष्ट्रिय कलाकार भन्छौँ, आफूभन्दा जुनियरलाई नयाँ आउने कलाकारलाई हामी त्यति प्रोत्साहन दिँदैनौँ। तर मैले यो सिनेमाबाट एउटा सिकेको कुरो चाहिँ हाम्रा दुई तिनजना नयाँ एक्टरहरू हुनुहुन्छ, ढुङ्गाना, अमृत ढुङ्गाना, करुणा श्रेष्ठ, अमित पोखरेल, अर्को भाइ के उत्सव नेउपाने, इभन यहाँ पनि हाम्री पोखराकी हाम्रो सिनेमाकी नायिका अन्जुजी, उहाँ सर हुनुहुन्छ होइन। अनि त्यो देखिरहँदाखेरि मलाई गजब के लाग्यो भने हामीभन्दा प्रतिभाशाली कलाकार पनि मिडियाभन्दा बाहिर रहेछन्। त्यसले गर्दा अहङ्कार गर्नु हुँदैन है। टिभीमा एक दुईपल्ट अनुहार देखाउँदैमा काठमाडौँको मान्छे हुने बित्तिकैमा त्यो राष्ट्रिय कलाकार हुँदो रहेनछ, ठाउँ नपाएर मात्रै रहेछ भन्ने मलाई अनुभव भयो। दुईटा। तेस्रो चाहिँ मैले यी जोडिहालेँ, मैले फिल्म खेल्दिनँ भनेको थिएँ, भनेको त्यो पुरै कसम खाएर यो चाहिँ राम्रो होइन भनेर होइन कि अब मेरो आफ्नै ठाउँ छ, म रङ्गमञ्चमै छु भने अब अहिले फिल्मै खेल्नुपर्छ भन्ने छैन। अहिले त तपाईँ त्यो खिचेर युट्युबमा हालिदियो भने फिल्मको भन्दा राम्रो प्रचार हुन्छ भनेर बसिरहेको थिएँ। अनि मलाई के लाग्थ्यो भने एउटा यस्तो सिनेमा बनोस्, ठुलो सिनेमा, कि यसले संसारभरिका नेपालीहरूलाई जोडोस्, म त्यो कल्पना गर्थेँ। फेरि मैले ती नेपाली भने होइन जो भर्खर 10-20 वर्ष पहिला गएका नेपाली भने होइन क्या, मैले त्यहीँ बसेका नेपाली क्या, जस्तो भुटानका नेपाली, अनि सिक्किम दार्जिलिङका नेपाली, अल्मोडा कुमाउँका नेपाली, देहरादुनका नेपाली, मलेसियामा पनि त्यही प्रकृतिका सयौँ वर्ष पहिला बसेका नेपाली छन् ती नेपालीहरू। अस्ट्रेलियाको छेउमा एउटा देश छ फिजी भन्ने, त्यहाँ पनि आजभन्दा पहिला 80 वर्ष पहिला गएका नेपाली रहेछन्। तर उनीहरू नेपाली बोल्न पनि जान्दैनन्, उनीहरूको थर चाहिँ छेत्री, कार्की, बस्नेत हुन्छ, तर बोली पुरै बिर्स्या छ। यहाँ बङ्गलादेशमा पनि छन् नेपालीहरू, चटगाउँ भन्ने ठाउँमा, उनीहरूको ड्रेसअप पुरै बङ्गाली, बोली पुरै बङ्गाली, तर उनीहरूले आफूलाई गुर्खाज भन्छन्। तिनीहरू चाहिँ जस्तो यो ब्रिटिस मतलब इस्ट इन्डिया कम्पनीमा गोर्खा रेजिमेन्ट थियो नि त, अनि तिनीहरू एउटा टुकडी त्यहाँ बस्यो। अनि जब पाकिस्तानबाट बङ्गलादेश फुट्यो त्यो बेला बसेका नेपालीहरू रहेछन् क्या त्यहाँनिर। उनीहरूसँग म कन्ट्याक्टमा छु। अनि उनीहरू के भन्छन् भने सर हामी पनि ब्रिटिस आर्मीका मान्छे हौँ, नेपाली बोल्दैन होइन, उनीहरूको उल्था गरेको, हामीलाई हाम्रो पुर्खाको मूल भूमिले केही नदिए पनि एउटा जोड्ने डोरी त गाँठ्छ न, कहिलेकाहीँ भेट होस् हामीलाई, ए हाम्रा बाजे बराजुको देश अरे त्यो नेपाल भन्नु, त्यस्तो अवस्था पाइयोस् न, त्यसो भन्नुहुन्थ्यो क्या उहाँले। अनि यस्तै एउटा सिनेमा बनोस् भन्ने मलाई भित्र लोभ थियो। रामशरण पाठकजीको मैले एउटा सिनेमा हेरेँ, प्रेम गीत 2 भन्ने, ठ्याक्कै त्यहाँ बर्मामा बसेका नेपालीहरूको कथा रहेछ क्या। अनि मैले सुनाएँ उहाँलाई, सर यो त बर्माको त प्रचार भएको हो, यस्ता लुकेर कुना कुना बसेका नेपाली कति छन्, यहाँ बिहारमा पनि रहेछन् राईहरू, बिहारमा राईहरू छन् क्या, त्यो चाहिँ यता भोजपुर खोटाङतिर झरेर उहिले भन्नु कल्पना गर, बिहार भन्ने साथ इन्डियन बुझिन्छ नि त, उनीहरूको थर पनि चामलिङ हुन्छ, अनि अर्को देवान हुन्छ, तर उनीहरूको बोली यता सबै मैथिली, अमी राई आसे भन्छ, मतलब हम राई छी भन्छ, अनि त्यो पनि हाम्रै गोर्खा हो क्या। अनि त्यस्ता त्यस्ता छन् तिन नेपालीले जोड्ने एउटा विषय बनाउन भन्ने प्रसङ्गमा मैले उहाँलाई कुरा गरेको, मनाेज सर त्यो सेकेन्ड टाइममा गरौँ, मसँग अर्को कथा छ, भ्रष्टाचारको कथा भन्नुभयो। अनि मैले उहाँलाई के भने भने सर म त सिनेमा खेलेको मान्छे होइन, म त यत्रो ठुलो मञ्चमा ओल्लो छेउदेखि पल्लो छेउ यो मेरै साम्राज्य भन्दै दौडेर एक्लै बोल्नेलाई त जे बोल्दै पनि त भन्ने होइन, रिहर्सल गर्नु पर्दैन, जे भन्दा हाँस्छन्, हँसाएको मान्छे मलाई यत्रो क्यामेरामा कैद गर्न सक्नुहुन्छ त? म त छाडा साँडे जस्तो हुँ, मलाई नियन्त्रण, मलाई क्यामेरा देख्यो कि डर लाग्छ, ओठमुख सुकिहाल्छ, भन्नुपर्ने कुरो बिर्सिन्छ भनेको मनाेज सर यो एउटा फिल्म हेर्नुहोस् त, अनि म सक्छु कि सक्दिनँ भनेर एउटा फिल्म दिनुभयो, युट्युबमा छ, भरोसा छ तिम्रै भन्ने एउटा सर्ट मुभी रहेछ, हेरेँ, बहुत राम्रो सिनेमा छ, मोटिभेसनल सिनेमा छ, गाउँघरमा अन्धविश्वास अनि बालबच्चाले आमा बाउ गर्नुपर्ने कर्तव्यको बारेमा फिल्म बनेछ, यस्तो राम्रो अभिनय गरेका छन् त्यहाँ कलाकारहरूले। अनि हेरिसकेपछि मलाई सोध्नुभयो रामचन्द्र पाठकजीले, मनाेज सर हेर्नुभयो? हेरेँ, अनि कलाकारको अभिनय कस्तो लाग्यो? सर अभिनय त उत्कृष्ट छ, माने ल तपाईँले मलाई डाइरेक्सन गर्न सक्नुहुने रहेछ भने। अनि उहाँले के भन्नु, मनोजजी त्यहाँ सिनेमामा एक्टिङ गर्ने जो जो कलाकार छ नि त्यसमा ती कलाकार होइनन्, तिनीहरूले पहिलो र अन्तिम पटक खेलेको त्यही हो। मैले त्यस्ता मान्छेलाई त एक्टिङ गराएँ भने तपाईँ त कलाकार हो यार, गराउन सक्छु भन्नुभयो र मैले खेलेँ। सर म तपाईँको प्रश्नमा आइपुगेँ।
भूमिका चाहिँ के छ?
हजुर, ए ओके।
कुन कुन रोल छ?
त्यहाँ म मनाेज गजुरेल नै छु। त्यहाँ कथामा एउटा पात्र मागेको थियो कथाले कि एउटा यस्तो मोटिभेसनल स्पिकर, एउटा मोटिभेटर जो भ्रष्टाचारको विरोधी अभियानमा लागेको हुन्छ। त्यो कवि हुन सक्थ्यो, कलाकार हुन सक्थ्यो, होइन नेता हुन सक्थ्यो। अनि मैले उहाँलाई के भने भने सर अब त्यो पात्र चाहिँ हास्य कलाकार होस् न त, हास्य व्यङ्ग्य पनि आखिर भ्रष्टाचार विरोधी अभियान नै हो भनेर एउटा हास्य व्यङ्ग्य अभियन्ता, हास्य व्यङ्ग्य कलाकार जो भ्रष्टाचारको विरोधी अभियानमा लागेको छ अनि विकृति विसङ्गतिलाई व्यङ्ग्य गर्दा उसले कति ठाउँबाट गाली खान्छ, कति कुटाइ खान्छ, उसको पारिवारिक, सामाजिक, व्यवहारिक, व्यवसायिक कुराहरूमा के के समस्या पर्छन् र एउटा कमेडियनलाई बोल्नका लागि, सत्य बोल्नका लागि के के चिजले रोक्छ र उसले के केसम्म त्याग गर्छ त भ्रष्टाचारको अन्त्यका लागि भन्ने एउटा पात्रको रूपमा मलाई लेखक निर्देशकले उभ्याउनु भएको छ। र केही गर्न सकिन्छ कि भनेर सोचिरहेको बेला रामशरण पाठक, रज्जु प्रधान जस्ता अग्र सिनेकर्मीको सङ्गतमा सम्पर्कमा पुगेपछि यो सिनेमामा मैले पहिलो पटक खेल्ने निर्णय गरेँ। राजाराम पौडेल जस्ता लेजेन्ड कलाकार र आफूलाई राष्ट्रिय कलाकार भन्ने हामीभन्दा पनि प्रतिभाशाली नयाँ कलाकारहरूको साथमा यो सिनेमा निर्माण भएको छ। माघ 18 गते देशभरि नै रिलिज हुँदैछ। त्यो सिनेमा मनोरञ्जनको एउटा प्याकेज त हो नै, त्यसको साथमा यहाँका नेपालका विभिन्न क्षेत्रमा आबद्ध नागरिक अभियन्ताहरू पनि संलग्न हुनुहुन्छ र देशको सबैभन्दा विकराल समस्याको जड भ्रष्टाचारको न्यूनीकरणमा प्रेमको पनि ठुलो महत्त्व हुन्छ। कानुनले बाँध्न नसकेका भ्रष्टाचारीहरू, नियमले नियन्त्रण गर्न नसकेका भ्रष्टहरूलाई पनि प्रेमको एउटा हतियारले पनि नियन्त्रण गर्न सकिन्छ कि भन्ने एउटा आशाको त्यान्द्रो, आशाको दियो यो सिनेमाले जलाएको छ। त्यसैले म तपाईँको मिडिया मार्फत तपाईँहरू सम्पूर्ण पोखरेलीहरूलाई मनोरञ्जनको साथमा भ्रष्टाचार नियन्त्रणको यो अभियानमा दर्शक भएर उपस्थित भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र हामीले भनेका छौँ यो सिनेमाका दर्शकहरू दर्शक मात्रै हुनुहुन्न, भ्रष्टाचार विरोधी अभियानका अभियन्ता पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई यही निमन्त्रणा गर्न यहाँसम्म आउने प्रयास गरेँ र हाम्रो टिम यहाँ आइपुगेको छ। र खुसीको कुरो र पोखराका लागि पनि एउटा गर्वको कुरो, पोखरा पर्यटकीय नगरी, सिनेमाका लागि राम्रा राम्रा सुटिङ स्पटहरू भएको ठाउँ, ठुला ठुला र प्रतिभाशाली प्रतिभाहरूको जननी स्थल, त्यहाँ सुटिङ गरिएको छ। त्यो कारणले पनि तपाईँले सिनेमा किन हेर्नुपर्छ भने पोखराको प्रवर्धन र प्रचारका लागि कुनै एउटा भिडियो बनाएर, कुनै एउटा विज्ञापनको सामग्री बनाएर संसारभरि पठाउन जति खर्च लाग्थ्यो, यो सिनेमाले पोखरालाई प्रवर्धन गर्न पनि प्रयास गरेको छ। किनभने कला मार्फत गरिने प्रचारहरू सबभन्दा प्रभावकारी हुन्छन्। जसरी हामी इलामको प्रचारका लागि एउटा गीत काफी थियो, इलामे सहर चियाबारी राम्रो, त्यही परो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो। सुर्खेतको कुरा गर्दा धेरै मान्छेको दिमागमा गीत आउँछ याद, सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो माया जाल। यस्ता थुप्रै गीत सङ्गीत मार्फत नै विभिन्न क्षेत्रका प्रचार भएका छन्। त्यो कारणले पनि सिनेमामा पोखराका थुप्रै ठाउँको, थुप्रै संस्कृतिहरूको, थुप्रै देवस्थलको, पर्यटकीय केन्द्रको एउटा प्रचार प्रसार पनि भइरहेको छ। यी सबै चिजलाई जोडेर तपाईँहरूले यो हाम्रो सिने अभियानलाई साथ दिएर आफू पनि मनोरञ्जन लिएर अरूलाई पनि सिनेमा हेर्न पठाएर हामीलाई हौसला दिनुहोला।
मैले कुरो यति गरेर टुङ्ग्याएँ। र सिनेमा बनाउने अभियानमा यी हाम्रा निर्माताहरूलाई पनि हौसला दिनका लागि तपाईँले आफू, आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्ना भाइ बहिना, विशेषतः स्कुल र कलेजका विद्यार्थीहरू, उनीहरूलाई पठाइदिएर हामीलाई सहयोग गरिदिनु होला। विशेष गरेर किन भनेको भन्दाखेरि यो सिनेमामा युवाहरूको विषय समेटेको छ, प्रेमका कुरा छन् यहाँ, अहिलेको फेसबुक पुस्ताका कथाहरू छन् यहाँ, र मुख्य चिज भ्रष्टाचार अन्त्यका लागि अबको हामी जो परिपक्व उमेर भएका अग्रज भनिएका मान्छेहरूलाई सुधार्न गाह्रो छ। हामी त साँच्चै भन्ने नि हाम्रो मनस्थिति अब जति धोए पनि हामी सकेसम्म अब त्यो भ्रष्ट आचरणमा हामी फसिसकेका छौँ। म कहिलेकाहीँ भन्ने गर्छु, हामी सरकारी भ्याट तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, यो हाम्रो नागरिकको कर्तव्य हो भन्दा भन्दै पनि बजारमा गइरहेको बेला दाइ भ्याट बिल दिनुपर्छ कि पर्दैन, भ्याट बिल दिनुपर्छ भने अलिकति महँगो हुन्छ, भ्याट बिल चाहिँदैन भने सस्तैमा पाइन्छ भन्दा हामी के भन्छौँ भने हुन्छ भाइ बिल किन चाहियो र मिलाएर गर्नु न भन्छौँ। भने हामी त त्यति करप्ट भइसक्यौँ। तर अबको बच्चा बच्चालाई, युवा युवालाई, ए बाबु भ्रष्टाचारले तिमी मात्र होइन, तिम्रो परिवार, तिम्रो समाज र सिङ्गो पुस्तालाई ध्वस्त बनाउँछ है, त्यस कारणले किन भ्रष्टाचार गर्नुहुन्न भन्ने सन्देश यो सिनेमाभित्र भएको हुनाले विशेषतः स्कुल कलेजका बालबच्चालाई तपाईँहरूले बा आमाले पनि लिएर गइदिनु होला भन्दै म सम्पूर्ण पत्रकार साथीहरू, यहाँका अभियन्ताहरूलाई प्रश्न छन् भने मैले सकेका मेरो क्षेत्रसँग सम्बन्धित रहेका प्रश्नको उत्तर दिन म तयार छु। धन्यवाद।
धेरै धन्यवाद।
अनि ब्याचलर पास गरेको खुसीमा म एकजना रिलेटिभकोमा गएँ लड्डु लिएर, दाइ भाउजू म पास भएँ, ल लड्डु खानुहोस्। अनि उहाँले मलाई के भन्नुहुन्थ्यो, तपाईँ खालि कलाकार भएर हुँदैन है, पढ्नु पनि पर्छ भन्नुहुन्थ्यो कि। अनि मैले पढेँ पनि त भाउजू, ल लड्डु खानुहोस्, बिए पास गरेँ भनेर गएँ म। अनि सोधेँ, अनि के छ बाबु नानीको पढाइ भनेको? अँ ठिकै छ, हेर्नु न अब यो छोरीको चाहिँ राम्रै छ, यो छोरो चाहिँ पढ्दै पढ्दैन, हेर्नु न जति गर्दा नि पढ्दैन, यो पनि तपाईँ जस्तै होला जस्तो छ भनिदिनुहुन्थ्यो कि। अब त्यो युग भर्खरको युग हो, तर अहिले राष्ट्रका ठुला ठुला समस्याको बारेमा छलफल गर्नु पर्यो भने राष्ट्रका नेताले हास्यव्यङ्ग्य कलाकारलाई सम्झिन्छन्। योजना आयोगका मान्छेहरूले तपाईँ कलाकारको धारणा के छ त यस विषयमा भनेर हामीलाई बोलाउँछन्। भनेको अर्थ हास्य व्यङ्ग्यको सामाजिक, राजनीतिक, आर्थिक हाइट पनि उच्च छ। किनभने जस्तो भनौँ पत्रकारिता राष्ट्रको चौथो अङ्ग भन्छौँ नि, म चाहिँ हास्य व्यङ्ग्य कलाकारितालाई राष्ट्रको सर्वाङ्ग भन्न रुचाउँछु। किनभने हामीले सबै विषयमा बोल्नुपर्छ, राजनीतिको बारेमा बोल्नुपर्छ, विश्व अर्थतन्त्रको बारेमा बोल्नुपर्छ, अब युवाहरूको बारेमा बोल्नुपर्छ, संस्कृतिको बारेमा बोल्नुपर्छ। त्यो अर्थमा हास्य व्यङ्ग्यको सामाजिक उचाइ राम्रो छ, आर्थिक उचाइ पनि सबै राम्रो छ। किनभने सिनेमामा भन्नुहोस्, हास्य सिनेमाहरू लोकप्रिय भएका छन्, ठुला ठुला कन्सर्ट महोत्सवहरूमा हास्य कलाकार बिना चल्दैन। हामी पत्र पत्रिका या अनलाइनमै हेर्दा पनि सबभन्दा पहिला हाम्रो नजर कार्टुनमा जान्छ, व्यङ्ग्य लेखहरूमा जान्छ, ट्रोलमा जान्छ, फेसबुक स्ट्याटसहरू पनि फन्नी छन् भने पहिला हामी त्यहाँ बढी अड्किन्छौँ। त्यस कारणले हास्य व्यङ्ग्यको राम्रो छ। एउटै मात्रै के हो भन्दाखेरि हास्य व्यङ्ग्यका नाममा अराजकता, अश्लीलता, गैर जिम्मेवारीपना बढ्ने खतरा चाहिँ छ। किनभने दुईटा धार छन्, एउटा जबरजस्ती हँसाइन्छ, अश्लीलता, त्यसमा पनि महिलालाई व्यङ्ग्यको पात्र बनाउने, महिलाका कमी कमजोरी, अपाङ्गलाई विषयवस्तु बनाउने, अनि जो कमजोर छ, जो गरिब छ, जो सीमान्तकृत छ उसलाई हाँसोको पात्र बनाउने, यो प्रवृत्ति चाहिँ छ फेरि पनि। त्यसले गर्दा त्यसलाई कम गर्नका लागि अब यो त कानुनले बाँध्ने कुरो पनि होइन, हामी कलाकार स्वयंले स्वसम्पादित हुनुपर्छ भन्ने लाग्छ मलाई।